साथीहरू देख्न सक्नुहुन्छ यहाँ पानीको उहिरो लागेको छ। अहिले लगभग 1 बजेर तपाईँको 31 मिनट गएको छ। बिहानदेखि पानी परेको परेको छ, पुरा जलमग्न भइसकेको छ मधुबन नगरपालिका। यहाँ बजारमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो हालत छ। ल हेर्नुहोस्, पानी यसरी परेको छ, पानी यसरी परेको छ। म तपाईँलाई अगाडि पछि देखाउँछु, यो मेरो पछाडिको भ्यू हो। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ पानी परेर यस्तो भएको छ, पुरा जलमग्नै भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो अहिले हालत भइरहेको छ यहाँ। अब उतातिर बबईतिर के भएको छ होला भन्ने कुरो अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यहाँनिर हाम्रो पुरा चारैतिर पानी नै पानी रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था भएको छ। तपाईँहरूतिर पनि यस्तै भएको छ जस्तो मलाई लागिरहेको छ। नेपालभरि नै यस्तो भएको छ। अविरल वर्षा भएको कारणले गर्दाखेरि मानिसहरू घरबाट बाहिर निस्किन सकेको छैन। बसहरू गाडीहरू सबै ठप्प भएको छ। अब म तपाईँलाई देखाउँछु माथिबाट। ल हेर्नुहोस् कस्तो अवस्था छ। म छतमाथि आइपुगेको छु र पानी यसरी परेको छ, यसरी परेको छ। पानी पर्दा पर्दा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरा जलमग्न भइसकेको छ। पुरै तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै जलमग्न भइसकेको छ। ल हेर्नुहोस् यो अवस्था छ अहिले। पानी रोकिनेको नाम लिइरहेको छैन। पुरा तपाईँको एक एक छिनमा पानी परि नै रहेको छ, परि नै रहेको छ। ल अहिले चाहिँ हामीलाई लागेको छ 2-3 दिनमै कि बर्खा अब आएको छ। जतिले अहिले रोपाइँ गर्नुभएको थियो, रोपाइँ गरेको व्यक्तिहरूको लागि पनि अलिकति पुरा डुबानमा परेको छ। अब यो बर्खामा पानी कहिले रोकिन्छ भन्ने कुरा भइरहेको छ।